जय मसीह अनि नमस्कार सारा संसारमा छरेर रहनुभएका सम्पूर्णलाई। आज फेरि पनि तपाईहरुको बीचमा एउटा विशेष जीवन गवाहीलाई लिएर आएका छौँ। तपाई सम्पूर्णले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नरोकिकन हेरिदिनु होला। आजको भिडियोबाट तपाईले धेरै कुराहरूमा आशिषित हुन गइराख्नु भएको छ। आउनुहोस्, हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ सर मिलन लिम्बू। सर जय मसीह, धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँ आज हाम्रो कार्यक्रममा तपाईँको जीवन गवाहीलाई दिनको निम्ति आउनुभएको छ।
जय मसीह। तपाईँलाई पनि धन्यवाद, मलाई यो अवसर दिनुभयो।
सर, विशेष गरिकन ट्रस्ट इन गड फ्यामिलीको तर्फबाट तपाईँलाई हामी स्वागत गर्छौँ अनि हामी सिधै गवाहीतर्फ नै जान्छौँ होइन। तपाईँलाई मैले सोध्न चाहे, येशू ख्रिस्टलाई चिन्नुभन्दा अगाडि, अवश्य पनि तपाईँ एउटा क्रिस्चियन फ्यामिलीबाट त होइन, येशूलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, तपाईँ कस्तो ब्याकग्राउन्डबाट आउनुभयो अनि तपाईँको जीवनको बारेमा केही कुराहरू बताइदिनुहोस् न।
हजुर, धन्यवाद। र म क्रिस्चियन फ्यामिलीबाट त होइन, र म एक लिम्बू कम्युनिटीबाट आएको कारणले गर्दा चाहिँ मेरो परिवार हामी लिम्बू, हामी विशेष गरी हिमाली भेग पूर्व नेपालको ताप्लेजुङ जिल्लाको एउटा दुर्गम गाउँमा जन्म भएको थियो। र मेरो परिवारमा म कान्छो छोरा हो। अनि
हजुर।
मेरो जन्म 1993तिर भएको र म बाल्यकालमा चाहिँ म मेरो परिवारसँग, मेरो अभिभावकसँग जन्मेर लगभग हुर्केँ सँगै। र हामी परिवारमा 5जना थियौँ, मेरो एकजना दाजु र मेरो एकजना दिदी। र हामी मध्यमवर्गीय परिवारबाट हौँ र हामी गाउँमा खेती किसान गरेर हामी हुर्किएका हौँ। हामी सानैमा पनि हामी विभिन्न किसिमका कामहरू, घरेलु कामहरू गरेर हुर्केका हौँ।
अनि तपाईँ एउटा अब लिम्बू फ्यामिलीबाट आउनुभयो होइन, अनि तपाईँको परिवार विश्वासी नहुँदै गर्दाखेरि तपाईँको व्यक्तिगत जीवन चाहिँ कस्तो थियो? तपाईँ धर्म कर्म गर्ने व्यक्ति कि कुलतमा फसेको व्यक्ति, कस्तो प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो?
म ख्रिस्ट येशूमा आउनुभन्दा अगाडि चाहिँ कुलतमा अनि धर्म कर्मको विषयमा म त्यति इन्ट्रेस्टेड थिएन। कुलतमा पनि खासै म परिनँ,
जाँडहरू रक्सीहरू त खानुहुन्थ्यो होला, किन खानु भएन?
खासै मैले खाएन। मलाई थाहा छ कि म 8 वर्षको हुँदासम्म मैले खाएको थाहा छ, त्यहाँदेखि मैले खाइनँ।
खानु भएन। तपाईँ बुझ्ने भएपछि चाहिँ खानु छोड्नुभयो।
हजुर, मैले खान छोडेँ।
धर्म कर्म पनि थिएन,
धर्म कर्मको विषयमा पनि मेरो त्यति इन्ट्रेस्टै थिएन।
इन्ट्रेस्टेड थिएन भने तपाईँ के विश्वास गर्नुहुन्थ्यो तपाईँको जीवनलाई?
हजुर, मेरो चाहिँ सानैबाट कस्तो खालको कन्सेप्ट थियो मेरो सोच भन्दा चाहिँ, म चाहिँ सानोमा चाहिँ मेरो पढाइ अध्ययनको कुराहरू म अलिक फरवार्डै थिएँ। त्यो कारणले गर्दा चाहिँ सानोमा चाहिँ म चाहिँ अलिकति बौद्धिकताको कुरा गर्थेँ है, बेसी बौद्धिकताको कुरा गर्थेँ, अलिक इन्टेलेक्चुअलको कुराहरू गर्थेँ।
ओके, हजुर।
त्यो भएर धर्म कर्मको विषयमा मेरो त्यति इन्ट्रेस्ट पनि थिएन अनि कुलतको विषयमा पनि म त्यति खासै परेको मलाई अनुभव छैन।
हजुर हजुर। तपाईँ त्यसो भए एउटा मध्यमवर्ग फ्यामिलीबाट तपाईँ हुर्कनुभयो। तपाईँ कतिसम्म पढाइलाई, एउटा सेकुलर पढाइ कतिसम्म पढ्नुभयो?
मैले मेरो पढाइ चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मैले बिबिएस थर्ड इयरसम्म पढेको छु।
तपाईँले पढ्नुभएको छ। अनि अब तपाईँ एउटा इन्टेलेक्चुअल कुरा गर्ने मान्छे, पढाइ लेखाइमा मन पराउने होइन, धर्मकर्म भन्दा पनि तपाईँलाई कहीँ भित्र लाग्ने कुरा चाहिँ धर्मकर्म चाहिँ वास्तवमा केही होइन भन्ने खालको तपाईँको विचारधारा हुँदै गर्दा तपाईँले कुन माध्यमबाट कसरी येशूलाई विश्वास गर्न पुग्नुभयो?
येशूलाई चाहिँ मैले कसरी विश्वास गरेँ भन्दा चाहिँ विशेष गरी म जब 12 वर्षको थिएँ र म मेरो परिवारमा मेरो मम्मीसँग म ताप्लेजुङ जिल्लाबाट चाहिँ म मधेस सरेको। मधेसमा हामी मधेसको छेउछेउ उहाँ हामी इलामको पुसारमा हामी बस्थ्यौँ त्यो ठाउँमा, अहिलेको वर्तमान रोङ गाउँपालिका। र हामी त्यहाँनिर जब म पढेको सिलसिलामा
तपाईँ मम्मीसँगै झर्नुभयो भन्दा तपाईँको बाबा चाहिँ?
बाबा चाहिँ ताप्लेजुङमै हुनुहुन्थ्यो, अनि मम्मीसँग म झरेँ।
ए ओके, बाबा चाहिँ त्यहीँ बस्नुभयो। तपाईँ के कारणले झर्नुभयो त?
हजुर, विशेष कारण चाहिँ दुईवटा कारण थियो। हामी
के कारण थियो?
त्यहाँबाट हामी झर्न, एउटा चाहिँ हामी सबैलाई थाहा छ त्यो समयमा नेपालको परिस्थिति 10 वर्षे जनयुद्धको थियो।
जनयुद्धको ए माओवादीको कारण।
माओवादीको कारणले गर्दा चाहिँ हामी झऱ्यौँ, किनभने गाउँमा अलिकति परिस्थिति निकै गाह्रो थियो। त्यो एउटा कारण भनेपछि दोस्रो कारण चाहिँ पारिवारिक कारण थियो, किनभने मैले खुलेर बताउँदा मेरो परिवारमा मेरो अभिभावकको पनि स्वास्थ्य सम्बन्ध नभएको कारणले गर्दा, आमा बुवाको स्वास्थ्य सम्बन्ध नभएको कारणले गर्दा पनि एउटा रिजन चाहिँ त्यो हो। दुईवटा कारणले गर्दा चाहिँ हामी मधेस झरेको थियौँ।
तपाईँ मम्मीसँगै झर्नुभयो अनि तपाईँ मधेसमा बस्नु, अनि के भयो तपाईँले?
हामी मधेस झरिसकेपछि हामी अहिले वर्तमान रोङ गाउँपालिका वार्ड नम्बर 4 मा हामी जहाँ अहिले बसेछौँ त्योभन्दा अलिक माथि लसुने भन्ने ठाउँमा हामी एक वर्ष समय बितायौँ। त्यस पछाडि हामी अहिले वर्तमान त्यहाँ किटेनी रोङ गाउँपालिका त्यहाँ हामी आएर बसेका छौँ र अहिले पनि हामी त्यहीँ नै बसोबास गरेका छौँ। र कसरी मैले ख्रिस्ट येशूलाई पाएँ भन्दा चाहिँ जहाँ हामीलाई शरण दिनुभएको थियो त्यो आन्टी चाहिँ विश्वासी हुनुहुन्थ्यो अनि उहाँले ख्रिस्ट येशूको बारेमा एकदमै हामीलाई धेरै बताउनुहुन्थ्यो। तर मेरो चाहिँ जब मैले ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडि उहाँसँग धेरै तर्क वितर्क गर्थेँ।
तपाईँ 12-13 वर्षकै उमेरको कुरा हो कि अलि बेसी उमेर भइसकेपछि
यो चाहिँ लगभग 13-14 वर्षदेखि 17-18 वर्षसम्मको बिचको हजुर कुरा हो।
को बिचको कुरा हो? हजुर हजुर। त्यो बिचमा उहाँलाई भेट्दै गर्दा तपाईँ र उहाँको बिचमा तर्क हुने काम गर्थ्यो, अनि कसरी त्यो तर्कले चाहिँ कसरी विश्वासतर्फ लिएर गयो त?
तर्क धेरै गर्थेँ म। हजुर। यस विषयमा चाहिँ कसरी भन्दा चाहिँ जब म +2 मैले 18 वर्षको उमेरमा चाहिँ मैले +2 सिध्याएको थिएँ बिर्तामोडको पूर्वाञ्चल कलेजबाट। अनि मलाई मेरो भित्र हृदयदेखि नै येशूप्रतिको एउटा सद्भाव चाहिँ थियो सानैबाट। अनि एक प्रकारको मलाई मन पनि थियो, तर मैले त्यो पब्लिकली मैले देखाएको थिइनँ। जब मैले 12 कक्षा पास गरेर एक्जाम लेखेर केही समयसम्म म घरमा बसेँ, त्यो समयमा चाहिँ मैले येशू ख्रिस्टलाई विश्वास गरेको। अनि त्योभन्दा अगाडि चाहिँ मेरो दिदी साह्रै बिमारी हुनुहुन्थ्यो। अनि दिदी बिमारी भएर धेरै वर्ष, लगभग 2-3 वर्ष हामीले उहाँलाई धेरै ट्रिटमेन्ट गऱ्यौँ। यता औषधि उपचारदेखि धामी झाँक्री धेरै कुरा गर्दा पनि दिदी निको नभएपछि जब येशू ख्रिस्टलाई दिदीले विश्वास गर्नुभयो, त्यसपछि दिदीको जीवन परिवर्तन भएको देखेपछि मलाई हजुर हजुर हजुर।
उहाँको स्वास्थ्यमा परिवर्तन आयो, उहाँ चङ्गाई पाउनुभयो, रोगबाट निको हुनुभयो,
अनि त्यो कुराले गर्दा मेरो अलिकति मलाई पनि हजुर मलाई पनि
येशूतर्फ विश्वास बढ्यो। तपाईँले तर्कभन्दा पनि तपाईँले जुन चमत्कारलाई देख्नुभयो त्यसले तपाईँलाई अलिकति झुकाव ल्यायो।
हजुर हजुर।
अनि तपाईँले कसरी त्यो ग्रहण चाहिँ कसरी गर्नुभयो यसलाई?
त्यसको केही समय पछाडि म गाउँमै सानो एउटा एक्सिडेन्टमा परेँ, मोटरसाइकल एक्सिडेन्टमा परेँ।
हजुर
एक्सिडेन्टमा परेपछि चाहिँ मलाई धेरै मानसिक तनाव भयो।
हजुर।
अनि लगभग म 18 वर्षको थिएँ।
तपाईँको उमेर कति थियो त्यतिखेर? 18 वर्षकै उमेरमा। हजुर।
हजुर। अनि तनाव भएपछि चाहिँ मैले त्यो मोटरसाइकल अर्काको मोटरसाइकल कुदाएको थिएँ, त्यसमा मैले क्षतिपूर्ति पनि तिर्नुपर्ने भयो। अनि मेरो शारीरिक रूपमा म धेरै चोटपटक पनि लागेको थिएँ। त्यो कारण त्यो समय मलाई एकदम तनाव चिन्ता थियो। अनि मलाई विशेष गरी चाहिँ विश्वासीहरूले धेरै सान्त्वना दिएको कारणले के त्यो समयमा हजुर सान्त्वना दिनुभयो।
तपाईँ अन्य जात विश्वास नगर्दै गर्दा पनि उहाँहरूले तपाईँलाई सान्त्वना। आहा
त्यो कुराले गर्दा चाहिँ मैले येशू ख्रिस्टलाई विश्वास गर्ने अठोट त गरेँ, तर मेरो शारीरिक त्यो चोटपटक लागेको कारणले गर्दा म चर्च जान सक्ने अवस्थामा थिएन।
आहा।
त्यही कारणले गर्दा मैले कमिटमेन्ट चाहिँ गरेँ त्यतिखेरै येशूलाई विश्वास गर्ने। तर मैले केही हप्ता बादमा चाहिँ जब मलाई अलिक ठिक भयो तब मैले चर्चमा गएर ग्रहण गरेँ येशूलाई।
अनि तपाईँ एक्लैले गर्नुभयो। तपाईँको दिदी पनि विश्वासी भइसक्नु भएको थियो?
हजुर। उहाँ अलरेडी 1 महिना 1.5 महिनाको पुरानो विश्वासी भइसक्नु भएको, अविवाहित।
उहाँ विवाहित हुनुहुन्थ्यो कि अविवाहित हुनुहुन्थ्यो? उहाँ अविवाहित हुनुहुन्थ्यो। अनि दिदी पनि भन्नुभयो तपाईँहरू। अनि तपाईँको फ्यामिलीबाट अब तपाईँ विश्वास त गर्नुभयो, फ्यामिलीबाट तपाईँहरूलाई कति सजिलो गाह्रो अप्ठ्यारो के भयो त?
फ्यामिलीबाट चाहिँ अब मलाई त्यति समस्या भएन, त्यस्तो गाह्रो साह्रो भएन।
मलाई विश्वासी भए पनि त्यस्तो सतावट समस्या चाहिँ मलाई दिनु भएन, मलाई सजिलै भयो।
तपाईँको परिवार अहिले विश्वासमा हुनुहुन्छ
अहिले पनि हुनुहुन्न परिवारमा।
भनेपछि परिवारको तपाईँको दिदी उहाँको विवाह भइसकेको छ कि उहाँ पनि अहिले अविवाहित हुनुहुन्छ?
दिदीको विवाह गत साल भइसकेको छ अनि दिदी आफ्नो घरमा हुनुहुन्छ।
भइसकेको छ। भनेपछि उहाँ विश्वासी घरानामै विवाह गरेर जानुभयो।
भेनाले चाहिँ जब विवाह गर्नुभन्दा एक वर्ष अगाडि ग्रहण गर्नुभयो प्रभुलाई। अनि उहाँ चाहिँ अहिले नेपाली एपिएफ को जागिरमा कार्यरत हुनुहुन्छ। उहाँले ग्रहण गर्नुभयो भेनाले, अनि केही समय पछाडि दिदीसँग विवाह भयो।
ओके, भनेपछि अब घरमा तपाईँ मात्रै विश्वासी हुनुहुन्छ?
अहिले चाहिँ म घरमै एक्लै विश्वासी छु।
ए, एक्लै विश्वासी हुनुहुन्छ भने तपाईँलाई कतिको सजिलो, गाह्रो, अप्ठ्यारो कस्तो छ परिवारमा एक्लै विश्वासी हुँदै गर्दाखेरि?
परिवारमा त्यस्तो गाह्रो चाहिँ छैन मलाई, तर पनि म सेवकाई नै गरिराखेको कारणले गर्दा चाहिँ सपोर्ट पनि छैन खासमा चाहिँ है।
सपोर्ट पनि छैन।
अनि हजुर।
तपाईँ अब विश्वास गर्नुभयो होइन, अनि अब तपाईँ सेकुलर एउटा पढ्दै गरेको व्यक्ति, तपाईँ चाहिँ अब म सेवकाईमा आउनुपर्छ, मिनिस्ट्रीहरू सम्हाल्नुपर्छ, मिनिस्ट्रीको विभिन्न भागहरूमा आबद्ध हुनुपर्छ भन्ने सोच र विचार, त्यो प्रकारको मौकाहरू तपाईँले कसरी प्राप्त गर्नुभयो?
हजुर, जब मैले प्रभुलाई ग्रहण गरेँ तब म ग्रहण गरेको केही महिना बादमा म बिर्तामोड फेरि मेरो ब्याचलर फर्स्ट इयर पढ्नको लागि म आएँ। अनि मेरो दिदी हामी दुईजना भएर हामीले बिर्तामोडमा एउटा सङ्गति झुन्ड सुरु गऱ्यौँ। त्यहाँ हाम्रो अन्य मण्डली, हाम्रै शाखा मण्डलीको विश्वासीहरू पनि केही घरहरू हुनुहुन्थ्यो र केही व्यक्ति केही घरहरूले विश्वास ग्रहण गर्नुभएको कारणले गर्दा हामीले सङ्गति सुरु गऱ्यौँ। अनि मैले कसरी सेवकाईमा आउने चाहिँ मेरो त्यो वातावरण सिर्जना भयो भन्दा चाहिँ त्यो सुरुवाती समयमा मैले मण्डलीको जिम्मेवारी वहन गर्नु परेको कारणले गर्दा चाहिँ मैले सेवकाईलाई त्यतिखेरै सम्हाल्दै आएँ र पनि अहिले पनि सेवकाईमै निरन्तर दिइरहेको छु।
अहिले तपाईँले कुन कुन प्रकारको सेवाकाईहरू गरिराख्नु भएको छ त्यसको बारेमा केही कुराहरू बताइदिनुहोस् न।
अहिले चाहिँ मैले विशेष गरी चाहिँ मलाई अहिले जब मैले सेवकाई गर्दै गर्दा सेवकाईको धेरैवटा क्षेत्रहरू हुन्छन् अनि धेरै प्रकारका वरदानहरू हुन्छ र मलाई इच्छा लागेको अनि मैले अहिलेसम्म थाहा पाएको चाहिँ म अलिकति प्रशिक्षण क्षेत्रमा, टिचिङ क्षेत्रमा चाहिँ मेरो वरदान छ भन्ने मैले महसुस गरेको कारणले गर्दा चर्चको सेवाकाई सँगसँगै केही टिमहरू, केही सेवकाईहरूसँग मिलेर मैले तालिमको कुराहरू अनि टिममा रहेर सुसमाचारको टिमहरूलाई सञ्चालन गरिराखेको छु।
तपाईँ गरिराख्नु भएको छ, कति सजिलो हुन्छ जवान अवस्थामा परिवारको एक्लै व्यक्ति अनि मिनिस्ट्री र सेवाकाईमा हुँदै गर्दा चुनौतीहरू कस्तो छ तपाईँको जीवनमा?
अब जवान अवस्थामा सेवकाई गर्नु एउटा अवसर हो, एउटा आनन्दको कुरा पनि हो, चुनौतीको कुरा पनि हो।
हजुर, त्यही त। अब कतिचोटि सेवकाईमा अविवाहित मान्छे एउटा जवान व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको प्रश्नहरू आउँछ नि त, अनि कसरी गर्दै गरेको भन्ने कुराहरू कतिचोटि तपाईँले मिनिस्ट्री चलाउँदै गर्दा तपाईँसँग कति छोरी मान्छे होइन, उहाँहरू पनि सेवाकामा जोडिनुहुन्छ, जसलाई पनि तपाईँलाई लिएर हिँड्नुपर्ने हुन्छ। कतिचोटि प्रश्नहरू उठेको छ कि छैन, गाह्रो अप्ठ्यारो त्यस्तो केही परिस्थितिहरू आएको छ कि छैन तपाईँलाई?
अहिलेसम्म त्यस्तो खालको इन्सिडेन्ट त्यस्तो केही छैन, अहिलेसम्म परिस्थिति त्यस्तोहरू समस्या चाहिँ आएको छैन।
छैन। हजुर, मिनिस्ट्रीहरू रन गर्न तपाईँलाई सजिलै भइराखेको छ, परिवारले तपाईँलाई सपोर्ट त दिनुभएको छैन, अनि नदिँदै गर्दाखेरि अब पारिवारिक कुराहरूलाई पनि सम्हालेर लिएर हिँड्नुपर्छ, कतिको गाह्रो हुन्छ, कतिको चुनौती छ सेवाकाईहरू गर्न?
हजुर हजुर हजुर। सेवा गर्न त्यस्तो अब धेरै गाह्रो पनि छैन, तर सजिलो पनि छैन। अब परिवारमा भएको कारणले गर्दा परिवारको कतिवटा जिम्मेवारी पनि उठाउनु पर्छ, किनभने बाइबलले पनि भन्छ सेवकाई गर्ने मान्छेले पहिले चाहिँ आफ्नो परिवारलाई चलाउन सक्नुपर्छ भन्ने कुरा छ।
जान्नुपर्छ।
त्यो कारणले गर्दा परिवारको कतिवटा आवश्यकताहरू एउटा छोरा मान्छे भएपछि त्यो पनि पुरा गर्नुपर्छ र सेवकाईको क्षेत्रमा पनि परेको कारणले गर्दा अलिकति यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ कति समय गाह्रो हुन्छ। अनि अरू त परिवारमा मम्मी अलिकति, मेरो मम्मी अलिकति व्यवहारिक रूपमा परिपक्व भएको कारणले गर्दा मलाई चाहिँ व्यक्तिगत रूपमा अलिकति मलाई बाहिरी बसेर सेवकाई गर्न सजिलो भएको छ।
सजिलो भएको छ। अब तपाईँ एउटा यङ एजमा तपाईँले 18-19 वर्षको उमेरमा प्रभुलाई पाउनुभयो होइन, अहिले तपाईँ एउटा एजमा पुगिसक्नुभएको छ, 10-12 वर्ष यो दौरानमा तपाईँको जीवनमा प्रभुले गर्नुभएको त्यस्तो कुनै कार्य जुन चाहिँ तपाईँलाई भनौँ भनौँ जस्तो लाग्ने केही त्यस्तो कुराहरू छ?
मैले सेवकाई गर्दै गर्दा मलाई प्रभुले मेरो जीवनमा प्रभुले कामहरू धेरै गर्नुभएको छ है। त्यस्तो म जब विश्वास गरेको 3 वर्ष लगभग 4 वर्षको समयमा चाहिँ मेरो परिवारमा मेरो मम्मी र बाबा जब उहाँहरू अलग हुनुहुन्थ्यो, परिवारमा मेलमिलाप थिएन। त्यतिखेर जब मेरो मम्मी अनि मेरो बाबा चाहिँ एक हुनुपर्छ भन्ने कुराहरू मैले प्रार्थना गरिराखेको थिएँ। हामी परिवार, हामी छोराछोरी सबैले गरिराखेका थियौँ। मेरो दिदी, म अनि मेरो दाई
उहाँ दाइले पनि विश्वास गर्नुभएको हो?
गर्नुभएको थिएन, तर हामी दिदी, म अनि दाईको इच्छा पनि थियो। अनि हामीले के भन्छ प्रार्थना गरिराखेका थियौँ। अनि त्यो प्रार्थनाको उत्तर चाहिँ प्रभुले दिनुभएको थियो। अनि मेरो बाबा मम्मी मिल्नुभयो, अनि उहाँहरू एकसाथ हुनुभयो। हाम्रो परिवार धेरै हामी त्यो कुराप्रति प्रभुलाई धन्यवादी पनि भयो। तर पनि उहाँहरू केही समय सँगै रहनुभयो, केही वर्ष। अनि पछाडि अहिले उहाँहरूसँग असल सम्बन्ध त छ, तर अहिले पनि फरक फरक बस्नु भएको छ।
बस्नु भएको छ।
त्यो कुराप्रति चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ।
अब तपाईँलाई अन्तिम अन्तिममा छौँ हामी होइन, एउटा जवान अवस्थामा प्रभुलाई, प्रभुको कामलाई तपाईँले आफ्नो जीवनको एउटा केन्द्र बनाउनु भएको छ होइन, अनि सेवकाईलाई तपाईँले एउटा प्रायोरिटीको विषय बनाउनु भएको छ। म विश्वास गर्छु तपाईँ आफ्नो बोलावटप्रति पनि तपाईँ निश्चय हुनुहुन्छ। तपाईँ एउटा शिक्षकको रूपमा बाइबलको तालिम दिने कुराहरूमा तपाईँ अग्रसर हुने इच्छा गर्नुभएको छ, तपाईँको बोलावट त्यो कुरामा छ। अनि तपाईँले अन्तिममा हाम्रा केही व्यक्तिहरू, जवान व्यक्तिहरूले पनि अवश्य पनि भिडियोलाई हेरिराख्नु भएको छ, तपाईँको जीवनमा एउटा चमत्कार भयो र त्यसले तपाईँको थटलाई नै परिवर्तन गरिदियो अनि परमेश्वरलाई चिन्ने तपाईँले मौका पाउनुभयो। तपाईँ चिन्नु मात्रै भएन, तपाईँलाई प्रभुले उहाँको सेवकाईमा बोलावट दिनुभयो र त्यसलाई तपाईँ निरन्तरता दिइराख्नु भएको छ। यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ जो चाहिँ यसरी नै जवान अवस्थामा प्रभुलाई विश्वास गरेका छन् अनि उनीहरू चाहिँ प्रभुको सेवकाईलाई गर्न चाहन्छन् अनि कति कुराहरूले परिवारमा एक्लो व्यक्ति पनि छन् कतिजना, जसलाई यो कुराहरूलाई पक्रिन पनि कति गाह्रो हुन्छ, जसलाई अब सजिलै वहन गरेर हिँडिराख्नु भएको छ, ती व्यक्तिहरूलाई उत्साहको लागि केही कुरा भनिदिनुहोस् न।
विशेष गरी चाहिँ बाइबलले पनि भन्छ प्रभुले हामीलाई चुन्नुभयो, हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि उहाँले चुन्नुभएको छ र हामीलाई उहाँले उहाँको अभिप्राय अनुसार बोलाउनु पनि भएको छ। रोमी 8:28 पदले पनि त्यही भन्छ, उहाँको अभिप्राय अनुसार बोलाएको निम्ति परमेश्वरले सबै कुरामा भलाइ गर्नुहुन्छ। अनि उपदेशकको पुस्तक 12 अध्यायमा पनि भन्छ, जवान अवस्थामा जुवा बोक्नु चाहिँ असल कुरा हो। त्यही कारणले गर्दा म मेरो परिवारमा एक्लो विश्वासी भए पनि मैले अहिलेसम्म प्रभुको राज्यको निम्ति काम गरिराखेको छु। र अहिले नेपालको परिस्थिति अनुसार आर्थिक, भौतिक, सामाजिक, राजनीतिक अस्थिरताको कारण भए तापनि नेपालमा हामीले बसेर प्रभुको राज्यको लागि हामीले के गर्न सक्छौँ, प्रभुले हामीलाई त्यो कुराहरू हामीलाई योग्यको बनाउनुहुन्छ। म जवानहरूलाई जो सेवकाईमा आउन चाहनुहुन्छ, सेवकाईको दर्शन भिजन प्रभुले मलाई बोलाउनु भएको छ, म चाहिँ प्रभुको राज्यको लागि प्रभुले मलाई चुन्नु भएको छ। तपाईँलाई त्यो फिल हुन्छ भने बिना हिचकिचाहट प्रभुको राज्यमा आउनुहोस् है। प्रभुले तपाईँ हामीलाई उहाँको राज्यको लागि चलाउनुहुन्छ, किनभने परमेश्वर सबै कुरा जान्नुहुन्छ अनि सबै कुरा गर्नुहुन्छ। हामी अपरिपक्व भए तापनि, हामी असक्षम भए पनि हामीले विश्वास गरेको परमेश्वर चाहिँ सक्षम अनि परिपक्व र सिद्ध हुनुहुन्छ।
धेरै धन्यवाद बिलन सर, तपाईँको एउटा अर्थपूर्ण जीवन गवाईलाई हामीले सुन्न पायौँ अनि हाम्रा दर्शकहरू जतिले यो कार्यक्रमलाई सुन्नुभएको छ, म विश्वास गर्छु सबैजना आशिषित हुनुभएको छ। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँलाई अनि तपाईँको परिवारमा अवश्य पनि छिटै उद्धारको कुरा पनि आउन सकेको होस् भन्ने हाम्रो प्रार्थना रहनेछ। र तपाईँको सेवकाईलाई परमेश्वरले अझ बढाइदिनु भएको होस्, तपाईँको बलावटमा परमेश्वरले तपाईँलाई चलाउनु भएको होस् भनिकन हामी प्रार्थनामा अवश्य पनि तपाईँलाई सम्झिनेछौँ। परमेश्वरले तपाईँलाई र तपाईँको सेवकाईमा प्रशस्त आशिष राख्ने भएको होस्।
हुन्छ, धन्यवाद सर, यो अवसर दिनुभयो। यसरी तपाईँहरूसँग यसरी मेरो आफ्नो विचारहरूलाई, गवाईहरूलाई राख्ने मौका दिनुभयो। तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, जय मसीह।
जय मसीह।
आज हामीले एउटा शक्तिशाली जीवन गवाईलाई सुन्यौँ। परमेश्वरले गर्नुभएको एउटा चमत्कारले आफ्नो जीवनमा बनाएका हरेक सोच विचार, आफ्नो इन्टेलेक्चुअल कुरालाई त्यागेकन विश्वासको मार्गलाई चुन्नुभयो र परमेश्वरलाई चुन्दै गर्दा परमेश्वरले एउटा गन्तव्य पनि दिनुभयो र बोलावटमा राख्नु भएको छ र निरन्तर रूपमा त्यो बोलावटप्रति इमान्दार भएर एउटा जवान अवस्थामै परमेश्वरको राज्यको कामलाई गरिराख्नु भएको छ। र आज यो गवाही तपाईँ जो कोहीले सुन्नुभएको छ, म विश्वास गर्छु तपाईँहरू धेरैजनालाई आजको भिडियोबाट उत्साह मिलेको छ र तपाईँको ठाउँमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर अरू धेरै व्यक्तिहरू आशिषित हुन सक्छन्। ती व्यक्तिहरूको बारेमा अवश्य पनि हामीलाई जानकारी गराउनुहोला। हामी ती व्यक्तिका भिडियोलाई लिएर पनि तपाईँहरूको बिचमा आउनेछौँ। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। अब फेरि तपाईँहरूको बिचमा नयाँ व्यक्तिसँगको नयाँ कुराकानीलाई लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम तपाईँबाट बिदा माग्न चाहन्छौँ। जय मसीह।